र यो बमधारा खानेपानी उपभोक्ता समितिले अहिले काम गरिरहेको छ। बमधारा खानेपानी र खत्रीधारा खानेपानी संरक्षण समिति भनेर 2041 सालमा सुरु गर्यौँ।
यो बमधारा खानेपानी उपभोक्ता समितिले धेरै वर्षदेखि काम गरेर आएको छ र पहिलेभन्दा चाहिँ अहिले पानीको मुहानहरू पनि बढेको छ।
बमधारा खानेपानी यतिको पहाडको फेदमा यसको मुहान साह्रै स्वच्छ र वातावरणीय छ।
नमस्कार यहाँहरू सबैजनालाई। म बमधारा खानेपानीको अध्यक्ष राजेन्द्र दर्नाल। आज यहाँ हामी बमधारा खानेपानीको छोटो परिचय दिन लागिरहेको छौँ। र यो बमधारा खानेपानी लगभग 20 वर्ष भनौँ न अगाडिदेखि यो सुरुवात भएको हो। चलाइराख्नु पर्ने हो यो मैले यहाँ सोर्दै गरेको यो पानी यो सार्वजनिक धाराको लागि हो। अनि यहाँ चाहिँ टोटली हाम्रो बमधारा खानेपानि तथा सरसफाई उपभोक्ता समितिले सेवा पुर्याइराखेको छ। हामी यो समय समयमा आएर पुरा सरसफाइ गर्छौँ अनि यसलाई यो पानीलाई यहाँको उपभोक्ताहरूले 100% प्रयोग गर्न पाउनु भएको छ। र हाम्रो उद्देश्य भनेको चाहिँ यो खानेपानी संरक्षण, वन वातावरण र यहाँबाट उत्पादित पानीलाई चाहिँ तमाम उपभोक्ताहरूको बिचमा पुर्याउने र खानेपानी जीवनको मूल हो र यो जीवनको मूललाई चाहिँ संरक्षण गर्ने हाम्रो योजना।
यो हो धरान 15 निराजन मार्गको काखमा रहेको सुवेदीटार। भौगोलिक दृष्टिकोणले हेर्दा यो अत्यन्त सुन्दर रहेको छ। यहाँको प्राकृतिक सुन्दरताले भने जो कोहीको मन सजिलै जित्न सक्दछ। यहाँ करिब 120 भन्दा बढी घरधुरीहरू रहेका छन्। यी प्रत्येक घरका सदस्यले बमधारा खानेपानी समितिद्वारा संरक्षित जडुवा पानीको प्रत्यक्ष लाभ लिइरहेका छन्। यो बमधारा खानेपानी समितिले महत्वाकांक्षी योजना समेत राखेको छ। अबको यो दृश्य भने ती भविष्यका योजनाहरू के के हुन् त भन्ने विषयमा हुनेछ।
हाम्रो यो बमधारा खानेपानि तथा सरसफाई उपभोक्ता समितिको बृहत योजना छ। अनि त्यो योजनाहरू मध्येमा, भावी योजनाहरू मध्येमा यहाँनिर पछाडि हेर्दै हुनुहुन्छ यो पानीको मुहान। यो पानीको मुहानलाई अझै विस्तृत तरिकाले वृक्षारोपण गर्ने अनि पानीको स्रोतलाई बढाएर लैजाने हाम्रो योजना छ। अर्को चाहिँ यो अहिले हाम्रो 1.5 इन्चको मात्रै पानीको पाइप छ, यो पानी अटिरहेको छैन, यहीँ नै ओभरफ्लो भइरहेछ अहिले पनि। र यो पानीको पाइपलाई चाहिँ 1.5देखि बढाएर 2 या 3 इन्चको पाइपलाई चाहिँ विस्तार गर्ने हाम्रो योजना छ। र यसमा पनि यदि हामीले यसरी पाइप बढाएर लग्यौँ भने चाहिँ अहिले जति लगभग 120-30 घरले पानी खाएको छ भने आउँदो दिनहरूमा चाहिँ त्यसको ठिक डबल पानीहरू हुन्छ त्यहाँनिर। अनि त्यसको लागि हामीले त्यो योजनाहरू बनाइराखेका छौँ। र अर्को कुरा चाहिँ हाम्रो यहाँनिर ठुलो जमिन छ यहाँनिर हाम्रो यो बगरमा हामीले नै संरक्षण गरेको, पहिला बगर थियो, अहिले चाहिँ यहाँ रुखपातहरू भइरहेको छ, खैर सिसौहरू छ। र आउँदो दिनहरूमा हाम्रो योजना चाहिँ के भइरहेको छ भनेदेखि यो क्षेत्रका सम्पूर्ण उपभोक्ताहरूले अर्थात् यो पानीको उपभोक्ता, यो जङ्गलको उपभोक्ताहरूले चाहिँ आयमूलक कुनै पनि स्रोतहरू बढोस् भन्ने चाहिँ हामीले बृहत छलफल गर्दाखेरि चाहिँ यो ठाउँमा चाहिँ कफी खेतीको चाहिँ प्रबल सम्भावना हामीले देखिरहेका छौँ। र यो कफी खेतीले चाहिँ अक्सिजनहरू पनि दिँदो रहेछ भनेदेखि अर्को चाहिँ यसले चाहिँ पानीलाई पनि सिपेस गर्दो रहेछ। यो अब दाना फल्ने भएको कारणले गर्दाखेरि चाहिँ धेरै फाइदाजनक रहेछ। र त्यति मात्रै नभएर अर्को रोजगार पनि पाउने रहेछ उपभोक्ताहरूले, सयौँ उपभोक्ताहरूले रोजगार पाउने भनेदेखि अर्को कुरा भनेको चाहिँ यहाँनिर वर्षमा लाखौँ आम्दानी लिन सक्ने यो ठाउँ हुने रहेछ। र यसमा हामीले सर्वे गरिरहेका छौँ, हामीले बुझिरहेका छौँ। एउटा त्यो योजना छ भने अर्को योजना चाहिँ के छ भनेदेखि यो एरिया लगभग हाम्रो 2 हेक्टरदेखि 3 हेक्टर जस्तो लगभग जमिन छ। यसलाई चाहिँ यो ठाउँमा बाटो पनि आइराखेको छ, यो भविष्यमा बाटो आउँदैछ। र यो बाटोलाई छोडेर बाँकी भागलाई, यो जङ्गलको भागलाई चाहिँ हामीले पूर्ण रूपले यसलाई घेराबारा गर्ने र त्यसको लागि पनि हामीलाई ठुलै बजेटको खाँचो भइरहेको छ। र अनि अर्को कुरा चाहिँ हाम्रो चाहिँ के छ भनेदेखि उता यहाँबाट पानी लगिसकेपछि बस्तीमा हाम्रो ट्याङ्की एकदमै सानो छ र अनि बाटो मुनि र बाटो माथि भएको छ। माथितिर पहाड छ अनि तलतिर भित्ता छ, तलतिर चाहिँ समतल छ। त्यहाँ चाहिँ पानी त्यहाँ लगेर चाहिँ त्यहाँ चाहिँ सङ्कलन गर्ने तल समतल ठाउँमा र माथि भित्तामा चाहिँ अलिक माथि पिण्डेश्वरी स्कुलदेखि मुनिबाट चाहिँ त्यहाँनिर चाहिँ एउटा सप्लाई ट्याङ्की हामीले निर्माण गर्ने र त्यो गरिसकेपछि चाहिँ हामीले चाहिँ त्यहाँको बस्तीहरूलाई, तमाम बस्तीहरूलाई मिटर राखेर चाहिँ एकै प्रकारले पानी सुलभ तरिकाले चाहिँ खुवाउने हाम्रो योजना छ। र प्रिय मित्रहरू, अब यसको लागि त रकम धेरै नै खाँचो पर्छ अनि त्यो रकम चाहिँ अब हामीसँग छैन। र कोही आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कोही शुभचिन्तकहरू, समाजसेवीहरू, कुनै पनि गैर सरकारी, सरकारी सङ्घ संस्थाहरू कोही पनि भयो भने यहाँ लगानी गर्न चाहिँ एकदमै सठिक ठाउँहरू छ र हामीले जस्ताको तस्तै हामी लगानी गर्ने पक्षमा छौँ र अहिले हामीले लगानी गरी पनि राखेका छौँ जति हामीले पाएका छौँ। र भविष्यको यो प्रबल सम्भावना बोकेको यो पर्यटकीय नै क्षेत्र बन्ने यो एरिया छ। आदरणीय मित्रहरू, मैले अघि जुन हजुरहरूलाई कुरा गरेको थिएँ हाम्रो प्रोजेक्टको सम्बन्धमा, एउटा प्रोजेक्ट चाहिँ यो हो जुन यो ठिक्कै पानीको माथिल्लोपट्टिको जमिन छ। यो जमिन लगभग 7 कट्ठादेखि लिएर 10 कट्ठाभित्र छ। अनि यो हेर्दै हुनुहुन्छ वरिपरि यहाँनिर जुन यो छ यो खाली छ, तल भनेको पानी छ, 2 इन्च पानी उम्रिराखेको छ। र यहाँको जग्गाधनीसँग हामीले के कुराकानी गरिरहेका छौँ भने यो ठाउँमा चाहिँ हामीलाई वृक्षारोपण गर्न दिनु पर्यो भनेर हामीले भन्दाखेरि उहाँले चाहिँ भन्नुभयो यो जग्गा तपाईँले किन्नुहोस् न, किनकि हामीले पनि माथिल्लो बस्तीमा पारीबाट पानी लिएर चाहिँ हामीले खाएका छौँ र त्यो पानीको मुहान चाहिँ हामीले लगभग 10 कट्ठा जग्गा किनिराखेका छौँ भनेर भन्नुभयो। अनि हामीले भन्यौँ हामीसँग त त्यत्रो पैसा छैन, अब के गर्ने होला भन्दाखेरि पैसा जम्मा गरेर किन्नुभयो भने चाहिँ राम्रो हो भनेर भन्नुभएको छ। र यो ठाउँमा चाहिँ यतातिर के अरे प्लटिङ भइरहेको छ, प्लटिङ गरेको ठाउँमा चाहिँ 2.5 लाख रुपियाँ धुर चलिरहेको छ यहाँनिर। अब भन्नुहोस् हामीले यो जग्गा कसरी किन्ने होला? र यो नकिनेर पनि फेरि सम्भव छैन। यदि यो ठाउँमा यो माथितिर बाटो देखिराखेको छ, यहाँनिर हेर्दै हुनुहुन्छ, म बरको रुख छ अनि यतातिर यो जुन यो ठाउँ छ त्यो बाटोदेखि उँधो चाहिँ उहाँहरूले यदि घर बनाउनु भयो भने हाम्रो पानी चाहिँ सुक्छ, हाम्रो प्रोजेक्ट नै बन्द हुन्छ भनेदेखि उहाँहरूले नबनाउँदाखेरि पनि अब उहाँहरूलाई समस्या छ, उहाँहरूलाई दिन सक्ने अवस्था त छैन। त्यसले गर्दाखेरि हामीले जसरी पनि यहाँ मूल्य चुकाएर किन्नुपर्ने भएको छ। र हाम्रो अनुरोध चाहिँ के छ भने अब हाम्रो नेपाल सरकार, प्रदेश सरकार अनि सङ्घीय सरकार, स्थानीय सरकार, वडा सरकारलाई अनि हामीले साथै त्यति मात्र नभएर हाम्रो शुभचिन्तकहरू, समाजसेवीहरू अनि कोही पनि दाताहरूलाई हामीले खोजिरहेका छौँ। यदि हजुरहरूलाई कसैलाई इच्छा लाग्छ भने यो जग्गा पानीको लागि, पानी चाहिँ जीवनको मोल हो, मानिसले गाग्री गाग्रीमा पानी राखेर सेवा गर्छ र यहाँ यदि कोही मूल्य चुकाउने व्यक्ति भयो भने चाहिँ यहाँनिर चाहिँ अझै हजारौँ मानिसहरूलाई लाभ पुग्दछ। र यहाँ तलतिर जुन देख्दै हुनुहुन्छ यो पानीको हाम्रो मुहान पर्छ र यो यही साल 2078 साल पौष महिनाभित्र नै हामीले यो बारीको यो तार जाली घेराबारा गरेका छौँ, जुन यो व्यापक तपाईँहरूले देख्दै हुनुहुन्छ। र अब यो हामी बृहत तरिकाले यसलाई योजनाहरू ल्याइराखेका छौँ, यसलाई हराभरा बनाउने।
खालको योजनाहरू हामीले बनाइरहेका छौँ। आदरणीय जनसमुदायहरू, केही समय अगाडि तपाईँहरूले हेर्दै हुनुहुन्थ्यो बमधारा खाने पानीको मुहानको त्यो संरचना, जहाँ कि हामीले त्यो सानो सानो कलेक्सन ट्याङ्कीहरू बनाएर हामीले पानीलाई एक ठाउँ जम्मा गरेर अनि पाइपमा हामी ल्याउँदै थियौँ। अनि त्यो ल्याउने क्रममा अहिले तपाईँहरूले यो पाइप हेर्दै हुनुहुन्छ। बडा दुःखको साथ, मेहनतको साथ थोपा थोपा पानी जम्मा गरेर अनि एक ठाउँ जम्मा गरेर हामीले यहाँ ल्याइराखेका छौँ। र यो पटक पटक हामीले बनाउँदै मर्मत सम्भार गर्दै यहाँ हेर्दै हुनुहुन्छ, यसरी हामीले बनाउँदै अनि बस्तीमा पुर्याएर उपभोक्ताहरूलाई हामीले यो पानी वितरण गर्नुको लागि, सेवा पुर्याउनको लागि सफल भएका छौँ। अघि तपाईँले हेर्दै हुनुहुन्थ्यो मुहानको पानीलाई हामीले सङ्कलन गरेर ल्याउँदै गरेको, र अहिले त्यही पानी यहाँ ओभरफ्लो भएको देख्दै हुनुहुन्छ यो ट्याङ्कीमा। र यस्तै ट्याङ्की अर्को ठाउँमा पनि छ हाम्रो। त्यो पानी पुरा खेर गइरहेको छ, कारण हामीसँग स्रोत नभएकोले नै हो। र हाम्रो भावी योजनामा चाहिँ के छ भनेदेखि हाम्रो यसमा या त पल्लो ठाउँमा पनि हाम्रो जग्गा छ र त्यो दुईमा एक ठाउँमा चाहिँ हाम्रो त्यो सम्पूर्ण पानीलाई चाहिँ ल्याएर कलेक्सन सेन्टर बनाउने, त्यहाँदेखि चाहिँ माथि तानेर यो माथिको डाँडामा, यो पिण्डेश्वरी डाँडाको स्कुलको छेउमा यहाँ यो डाँडा मागेर, स्थान मागेर अनि त्यहाँबाट चाहिँ सप्लाई ट्याङ्की बनाएर चाहिँ यो सम्पूर्ण एरियामा चाहिँ हामीले मिटर सिस्टम गर्ने हाम्रो योजना हो। र यो पानी चाहिँ 24 घन्टा आउँछ। यो पानी हेर्नुहोस् त, यो सङ्कलन गर्ने हो भने 24 घन्टामा कति पानी हुन्थ्यो होला। यो जीवन बगेर यसरी गइरहेको अवस्थाहरू छ र हामी चाहन्छौँ स्रोतहरू चाँडै नै जुट्यो भने यसलाई व्यवस्थापन गर्नको लागि। र हुनसक्छ हामीले यसरी व्यवस्थापन गऱ्यौँ भने स्थानीय सरकारलाई, यहाँको व्यवस्थापनलाई, यहाँको खानेपानी बोर्डलाई पनि सेवा पुग्छ भन्ने चाहिँ हाम्रो धारणा छ।
बमधारा खानेपानी समितिको यो काम अत्यन्त सराहनीय छ। आफ्ना उपभोक्ताहरूलाई गुणस्तरीय पिउने पानी घर घरमा पुर्याउने काम उच्च चुनौती हुँदा हुँदै पनि यी चुनौतीहरूको प्रवाह नगरी बमधारा खानेपानी समिति आफ्नो लक्ष्यमा अगाडि बढिरहेको छ। सफलताको शुभकामना हामी दिन चाहन्छौँ। बमधारा खानेपानी समितिले पुर्याएको सेवाको विषयमा स्थानीय उपभोक्ताहरू के भन्नुहुन्छ? अबको पालोमा यो भिडियो सामग्री तपाईहरूको लागि।
बमधारा खानेपानी तथा सरसफाई उपभोक्ता समितिको म उपाध्यक्ष टेकबहादुर लिम्बू। म चाहिँ जति पनि यहाँ हाम्रो अध्यक्षज्यूले उहाँले जो योगदान दिनुभएको छ र उहाँले दिनुभएको योगदान देखेर म आफै नै चकित भएको छु। उहाँका जे योजना भिजनहरू जे देखाउनु भएको छ, यो भिजनले यहाँका उपभोक्ता हामी लगायत समिति उपभोक्ता सबैलाई चकित ल यस्तो गर्नुपर्ने रहेछ पारदर्शी भन्ने हामीलाई चाहिँ उहाँलाई एउटा शिक्षा देखाउनु भएको छ। आज हाम्रो राजेन्द्र दलाल अध्यक्षज्यूले बमधारा खानेपानीमा उहाँको योगदान र उहाँले जुन दिनुभएको आफ्नो समयलाई हामीले हेर्ने र त्यसलाई समन्वय गर्ने भने त्यहाँ उहाँको योगदान हामीले कहिले बिर्सिनेवाला छैन।
नमस्कार, म शान्ति राई, बमधारा खानेपानी उपभोक्ता समितिको चाहिँ म सचिव छु। अहिले यो हाम्रो बमधारा खानेपानी चाहिँ एकदम राम्रो पानी आइरहेछ, राम्रो पानी छ, मिठो छ। यो धरान खानेपानीको भन्दा पनि राम्रो छ स्वास्थ्यको लागि। पहिला साह्रै दुःख गरेर यहाँ हाम्रो बस्तीका दिदीबहिनीहरूले खाइराख्नु भएको थियो, हामी खाँदै थियौँ। तर अहिले बिस्तारै बिस्तारै सबैको साथ सहयोग पाएर चाहिँ हामीले एकदम राम्रो तरिकाले, सहज तरिकाले बस्तीमा चाहिँ पानी ल्याइरहेछौँ। केही रकम पनि हामीले उठाउँदैछौँ सहयोगको लागि, मर्मतको लागि। अझै अनि अब हाम्रो चाहिँ मूल मुहानमा चाहिँ एउटा ठुलो ट्याङ्कीको आवश्यकता परेको छ। सानसानो ट्याङ्कीहरू हामी बनाइरहेको छौँ, कतै चुहुने छ, कतै के भइरहेछ, त्यसकै लागि पनि हामीले मर्मतको लागि नै थोरै थोरै पैसाहरू लिएर चाहिँ उपभोक्ताबाट लिइरहेछौँ। अझ हामीले ठुलो ट्याङ्की चाहिएको हुँदाखेरि अरू सबै साथी सहयोगहरूको खाँचो छ हामीलाई, अनि केही साथ सहयोग पाइन्छ भन्ने आश पनि गरेको छौँ। दाईहरूले, हाम्रो उपभोक्ता समितिका अध्यक्ष दाईले धेरै ठुलो प्रोजेक्टको आश गर्नुभएको छ, भिजन ल्याउनु भएको छ। त्यो सफल भयो भने चाहिँ हाम्रो बस्तीको लागि चाहिँ बाहिरको पानीको आवश्यकतै छैन।
एकदम राम्रो पानी छ, 24 घन्टा आउँछ यो पानी। त्यसले गर्दाखेरि हामी चाहिँ यसमै लागि परेका छौँ। अब हाम्रो साथीभाइहरू कोही हुनुहुन्छ भने हामीलाई सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई साथ दिनुहोला। यही दुई शब्द म राख्न चाहन्छु। नमस्ते।
अहिले हाम्रो यो लगभग 115-20 घरधुरी हामी यहाँ उपभोक्ताहरू छौँ। अनि हामी समिति पनि, अनि हामीले अहिले बमधारा को खानेपानी हामीले खाइरहेका छौँ, उपभोग गर्न पाइरहेका छौँ। अनि हामी धेरै नै खुसी छौँ। अनि पहिलाको तुलनामा हेर्दाखेरि चाहिँ एकदमै गाह्रो थियो। हामीले राति पालो बसेर एक घैला दुई घैला थाप्नुको लागि पनि हामीलाई धेरै नै गाह्रो थियो भने अहिले चाहिँ हामीले उपभोक्ताबाट अनि केही सहयोगी हातहरूबाट चाहिँ हामीले तारजालीहरू लगाएर अनि माथि मुहानलाई संरक्षणहरू गरेर अनि केही मुहानहरू मर्मत गरेर चाहिँ हामीले अहिले मजाले नै पानीहरू खान पाइरहेका छौँ। हामीलाई त्यस्तो दुःख छैन। अहिले हाम्रो पानीमा ट्याङ्कीमा चाहिँ हाम्रो अहिले ओभरफुल भएर पनि जान्छ अनि यसमा हामी धेरै नै खुसी छौँ। अनि अझै हाम्रो यो ट्याङ्कीलाई चाहिँ अब अलिक ठुलो बनाउनको लागि चाहिँ हामीलाई धेरै नै सहयोगको खाँचो छ। अनि तपाईँहरू देश विदेशमा हुनुहुने अब जो कोहीले पनि तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। अनि हाम्रो यो खानेपानी ट्याङ्की अनि हाम्रो खानेपानी मुहान पनि हामीले बनाउनु पर्नेछ। त्यहाँनिर धेरै नै पानीको स्रोतहरू छ, तर हाम्रो त्यो ट्याङ्की सानो भएको कारणले गर्दाखेरि अनि कतिपल्ट गाह्रो भइरहेको छ। अनि तपाईँहरू समक्ष अनि हामी यही नै आशा राख्छौँ कि हाम्रो यो बमधारा खानेपानीलाई चाहिँ अझै अगाडि बढाउनको लागि चाहिँ अनि यहाँनिर उपभोक्ताहरूलाई चाहिँ सजिलो पार्नको लागि चाहिँ हामीले मिटरहरूको व्यवस्थापन गर्ने योजनाहरू बनाएका छौँ। अनि माथि हाम्रो बमधारामा चाहिँ धेरै जग्गा भएको कारणले गर्दा त्यहाँनिर कफी खेतीहरू गर्ने योजनाहरू पनि छ हाम्रो। अनि अहिले चाहिँ त्यहाँनिर त्यत्तिकै खाली नै छ। अनि हामीले त्यो कफी खेतीहरू गऱ्यौँ भने चाहिँ हामी यहाँको जति पनि 115-20 घरधुरीहरू छौँ अनि हामीले चाहिँ रोजगारहरू पाउने अनि एउटा त्यहाँनिर स्रोत छ। अनि यस कारणले गर्दा चाहिँ तपाईँहरू देश विदेशमा हुनेहरूले अनि जो कोही सहयोग गर्न इच्छा हुनेहरूले चाहिँ तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ। हुन्छ, धन्यवाद।
सर्वप्रथम त सबैजनालाई नमस्ते अनि जय मसीह। मेरो नाम चाहिँ एसन सन्यासी हो। मेरो घर चाहिँ हाल निराजन बस्ती सुवेदी टोल। अनि जुन हाम्रो यो प्रोजेक्टको कुरा छ बमधारा खानेपानी, यसको हाम्रो सर्वप्रथम त हाम्रो समिति टोली अनि अध्यक्षज्यू सबैलाई विशेष धन्यवाद भन्दछु। म एउटा उपभोक्ताको नाताले यो जुन प्रोजेक्ट अहिले हेरेको छु, जुन यो हाम्रो खानेपानी बमधारा खानेपानीको योजना प्रोजेक्टहरू छ, जति कुराहरू पनि हामी उपभोक्ताले गर्न सक्ने साथ सपोर्ट सहयोगको लागि हामी सदाबार अगाडि नै छौँ।
नमस्कार, मेरो नाम लक्ष्मी राई हो। म पनि यहीँको उपभोक्ता हो र यो जे होस् एडिबीको खानेपानीभन्दा यो हाम्रो बमधाराको पानी एकदम स्वच्छ छ, मिठो छ। जे होस् यो जुन प्रोजेक्ट ल्याउनु भएको छ सरहरूले, यो एकदमै राम्रो छ, एकदम उत्तम छ। हामी उपभोक्ताले पनि जे होस् सक्दो सहयोग गर्नेछौँ।
बमधारा खानेपानी एक यो पहाडको फेदमा यसको मुहान साह्रै स्वच्छ र वातावरणीय छ। पानी साह्रै राम्रो स्वच्छ छ र यसलाई धेरै पहिलादेखि श्रुतिमार्ग, निराजन बस्ती, सुवेदी टोल यहाँका टोलहरूले उपभोग गरेर आइराखेको हो र त्यसको संरक्षण पनि यहीँको उपभोक्ता समिति बनेर गरिराखेका छन्। र अहिले जे जति उपभोक्ता समितिले जुन किसिमबाट यस खानेपानीलाई, बमधारा खानेपानीलाई सुरक्षित गर्नुभएको छ, भव्य र सभ्य छ, साह्रै राम्रो तरिकाले गर्नुभएको छ र जति पहिला पानी थियो त्यो पानीभन्दा बढाउनमा उहाँहरू सफल हुनुभएको छ। तार जाली लगाएर चाहिँ पुरा सुरक्षित गर्नुभएको छ, बिरुवा रोप्नु भएको छ, वृक्षारोपण छ, हराभरा छ। यहाँ खत्रीधारादेखि अलिक माथि पर्ने भएकोले यसमा जङ्गल थोरै, त्यहाँ हाम्रो सिसौघारी पनि छ र पानीलाई बोट बिरुवाहरूको आवश्यकता पर्ने भएकोले तार जाली लाएर धरान 15 वार्ड कार्य समितिको केही रकम र उपभोक्ताबाट केही रकम उठाएर तार जाली लगाएकोले बिरुवाहरू हुर्किएर पानीको स्रोत बढिराखेको छ। अझ यसको तल्लो फाँट जङ्गलमा हाम्रो सबैभन्दा बढी अक्सिजन दिने कफी खेती लाउँदा के हुन्छ भनेर चाहिँ यस खानेपानी उपभोक्ता समितिको अध्यक्ष राजेन्द्र दर्नालजीले कुरा राख्नु भएको छ। यसमा मैले हाम्रो धरानमा कफी कम्पनीका हाम्रा बहिनी अञ्जना राईलाई पनि यो कुरा भनिदिनु है भनेर उहाँले भन्नुभएको छ। अब यो सल्लाह म गरिदिनेवाला छु र यसमा कफी रोप्यो भने पनि वातावरण यहाँ धेरै सफल हुन्छ। त्यहाँको भूगोल, त्यहाँको माटोमा मिल्छ मिल्दैन त्यो चेक गरेर यो पनि सोच उहाँहरूले राख्नु भएको छ। यसमा खानेपानी बमधाराको धेरै राम्रो छ र यसलाई अझै सुरक्षा गरेर यसलाई चाहिँ लोप हुन नदिकन उहाँ यहाँका उपभोक्ता समितिहरूले चाहिँ संरक्षण गर्नुपर्छ र राज्यबाट पनि यसमा केही मद्दत दिनुपर्छ भन्ने म भन्दछु। बमधारा खाने पहिला यो खत्रीसँग मिसाएर उता लान्थ्यो, यो कति सालदेखि जोस् यो छुट्याएर सुबेडी टोलमा छुट्टै ट्याङ्की बनाएर छुट्टै उपभोक्ता समिति बनाएर जुन किसिमबाट उपभोग गरिरहनु भएको छ, यो उपभोग एकदम सराहनीय छ। पानी एकदम स्वच्छ छ, मिठो छ, पहाडको पानी हो, पहाडको फेदमा उम्रेको पानी मूल भएको र उहाँहरूले जे जस्तो छ आफ्नो जेठोले भ्याएको आफ्नै साधन स्रोत हरेक कुराबाट चाहिँ नि सदुपयोग गरेर ट्याङ्की बनाएर विभिन्न निर्माण गरेर हरेक दुःख सुख गरेर राम्रो उपभोग गरिराखेको छ। यसलाई अझै पनि अब ठुलो ट्याङ्की बनाएर अझै अरू जनसङ्ख्यालाई पनि पुग्ने आशा गरेको छौँ हामीले। आउने दाताहरूलाई स्वागत छ। अब राम्रो हो, पानी जस्तो अब एउटा के अरे जीवनको अमूल्य चिज हो, पानी नभई नहुने। मान्छेलाई पानी चाहिँ अब जीवनको एउटा अति नै आवश्यक पर्ने कुरा हो। त्यसमा उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, म धन्यवाद दिन चाहन्छु। टोलको विकासमा अब टोल विकासको अध्यक्ष भने त हामी माथिबाट अराएको काम गर्ने हो खासै, तर यहाँको समस्या हामी माथि पुर्याउने हो।
मेरो नाम गिरिधारी सापकोटा, म सुनसरी उद्योग वाणिज्य सङ्घको अध्यक्ष। यो बमधारा खानेपानी उपभोक्ता समितिले धेरै वर्षदेखि काम गरेर आएको छ र पहिलेभन्दा चाहिँ अहिले पानीको मुहानहरू पनि बढेको छ, स्रोतहरू बढेको छ र धेरै वर्ष अगाडि मैले जान्दाखेरिदेखि बोट बिरुवा, खयरको बिरुवा, खयरको बिउहरू लगाएर, बिरुवाहरू लगाएर, पिठारीको बिरुवाहरू लगाएर पानी बढाउने कोसिस उपभोक्ता समितिले गरिरहेको चाहिँ मैले पनि प्रत्यक्ष देखेको छु। र यो पानी मैले आफूले पनि उपभोग गरेको हुँदा पानी राम्रो पनि छ र उपभोक्ता समितिले अहिले तार बेरा लगाएर घेराबेरा गरेर काम गरिरहेको छ र यो राम्रो अवस्थामा छ अहिलेसम्म चाहिँ। र यसको स्रोत अझै स्थानीय निकाय, प्रदेश सरकारहरूबाट चाहिँ सहयोग भयो भने पानीको अझै स्रोत बढ्छ र पानीलाई अझै बढाएर काम गर्न सकिन्छ, त्यो अवस्था देखेको छु मैले। र धरानमा खानेपानीको समस्या भइरहँदा यो बमधारा खानेपानी व्यवस्थापन समितिले खालि एउटा कुरा के छ भने घर घरमा धारा मात्रै बाँड्न सकेको छैन, नभए सुक्खा मौसममा पनि पानी दिन एकदम सफल भएको छ र सबैतिरबाट सहयोग भयो भने चाहिँ पक्कै घर घरमा पनि चाहिँ धारा दिन सफल हुन्छ। र अहिले नगरमा खानेपानीको समस्या भइरहेको बेलामा चाहिँ यसले चाहिँ नगरपालिकाको खानेपानी व्यवस्थापन बोर्डलाई पनि सपोर्ट हुन्छ। यो पानी चाहिँ राम्रोसँग व्यवस्थापन गरेर ल्याउन सकियो भने यसले बाजाघरको केही भागमा चाहिँ पानी खुवाउन सकिन्छ र यो नगरपालिकालाई समस्यामुक्त बनाउन पनि एउटा चाहिँ कोसेढुङ्गा साबित हुन्छ जस्तो मलाई लाग्छ। र यसमा म सबैसँग अनुरोध गर्छु, यो चाहिँ खानेपानीको लागि चाहिँ बमधाराको लागि सबै क्षेत्रबाट सहयोग होस् भन्ने अनुरोध पनि गर्दछु। धन्यवाद।
सर्वप्रथम नमस्कार गरेँ। म नरेश सिंहवारम, धरान महानगरपालिका वार्ड नम्बर 15 को वडा अध्यक्ष। सम्पूर्ण जनताहरूले आफ्नो अमूल्य मत प्रदान गरेर विजय गरे पछाडि काम गरिरहेको अवस्थामा यो पानी जस्तो संवेदनशील पदार्थसँग जोडिएर म स्वयं संलग्न भएको भन्दा त्यस सम्बन्धी केही कुरा राख्न गइरहेको छु। अहिलेको यो समयमा निराजन बस्ती क्षेत्र रहेको बमधारा खानेपानी र खत्रीधारा खानेपानीसँग सम्बन्धित केही कुरा म राख्न चाहन्छु। वडावासी र सम्पूर्ण चाहिने यो मिडियासँग यो सम्पर्क सरोकार राख्ने व्यक्तित्वहरूसँग। र यो बमधारा खानेपानी उपभोक्ता समितिले अहिले काम गरिरहेको छ। बमधारा खानेपानी र खत्रीधारा खानेपानी संरक्षण समिति भनेर 2041 सालमा सुरु गऱ्यौँ र 41 सालमा सुरु गर्दाखेरि पानी सुरुमा चाहिँ खत्रीधारा खानेपानीबाट चाहिँ त्यहाँ मुहानहरूको पानी कलेक्सन गरेर 19 नम्बर वार्डमा भारतीय सरकारबाट रिटायर भएका गोर्खा भारतीय पेन्सनरहरूको टिमले पानी लगेर चाहिँ नि 2 इन्चीको लगभग 2 इन्चीसम्मको पाइप विस्तार गरेर लानुभयो। त्यस पछाडि हामीले उहाँलाई यो पानी हामी पनि खान पाऊँ भन्दाखेरि तपाईँहरूलाई पाइप व्यवस्था गर्छौँ हामी, अन्यत्र मुहान खोज्नुहोस् भनेर ती 19 नम्बर वार्डका भारतीय पेन्सन कर्मी दाजुभाइले भने पछाडि हामीले खोजमा लाग्यौँ। खत्रीधारा एरियामा पानी जति थियो त्यो उहाँहरूले लानुभयो। त्यस पश्चात हामी बसोबास गरिरहेको त्यहाँ स्थितको जनताले पानीको बडो समस्या, त्यो निराजन बस्ती त्यतिखेर एकदम पाखोको रूपमा थियो र हामी पानी खानको निमित्त धरान 3 का तोर्के गौधारा पारी 5 नम्बर 4 नम्बरको जरुवा पानी खान जान्थ्यौँ। र त्यस पछाडि खोज गर्नुहोस्, हामी पाइपको व्यवस्था गर्छौँ भनेर भन्ने कुरा चाहिँ त्यो टिम 19 नम्बरका दाजुभाइले भनिसकेपछि हामी बमधारा एरियामा प्रवेश गऱ्यौँ। बमधारा एरियामा प्रवेश गरे पछाडि त्यहाँ जरुवा रहेका केही धारा पानीहरू थिए, त्यसलाई हामीले जरुवा ट्याङ्कीको सुरुवात गऱ्यौँ। त्यस पछाडि पानीको पाइप माग्यौँ। पाइप मागे पछाडि उहाँहरूले पानी पाइप व्यवस्था गरेर निराजन बस्तीमा रहेका 300 घर हाराहारीलाई पानीको व्यवस्थापन सुरुवात भयो। र पछाडि उहाँहरूले 45 साल पछाडि चाहिँ त्यो पाइप 45-46 साल पछाडि उहाँहरूले पाइप छोड्नुभयो। उहाँहरूले आफै व्यवस्थित हुनुभयो। 19 नम्बरका सबै चाहिँ नि भारतीय चाहिँ नि पेन्सनर साथी दाजुभाइहरू र उहाँले छोडे पछाडि त्यो खत्री र बम हामीले एकै ठाउँ बनाएर ट्याङ्की निर्माण गर्दै त्यो अत्यन्त विकराल रहेको निराजन बस्ती श्रुति मार्ग एरियामा रहेका 300 घर परिवारलाई खानेपानीको व्यवस्थापनमा सुरुवात गऱ्यौँ। त्यस पछाडि त्यहाँ पनि केही तलमाथि हुन गयो। कोही समाजमा अब सक्रियता हुने, कोही निष्क्रियता हुने, यसलाई एकरूपता गर्न धेरै कठिन भयो। तत्बावजुद पनि हामीले सेवन गर्दै आयौँ। र पछाडि 58 सालमा खत्री र बमको नाममा केही बाँडफाँडको कुराहरू चल्न थाल्यो। त्यस पछाडि मैले कुरा सुनेँ। म निराजन बस्ती कल्याण समाजको अध्यक्ष थिएँ र हामी सल्लाह गरेर राजेन्द्रजी त्यहाँ पर श्रुति मार्गमा बस्नु भएको थियो, उहाँसँग सल्लाह गरेर एउटा भेला गऱ्यौँ। त्यस पछाडि त्यो पानीलाई एकै ठाउँ तयार गर्ने भन्ने हिसाबले हामी एउटै ट्याङ्कीमा राख्ने, एउटै परिवारहरू जति खाएको थियौँ प्रयोग गरेर त्यही हिसाबले जाउँ भन्ने हिसाबले लाग्यौँ। र म 58 साल पछाडि 58 सालमै त्यो भेलामा अध्यक्षको जिम्मा लिएँ खानेपानीको र राजेन्द्रजीलाई चाहिँ, राजेन्द्र दरालजीलाई चाहिँ समाजको समाजसेवी एकदम सक्रिय व्यक्तित्वलाई आग्रह अनुरोध गरेपछि उहाँ सचिव हुनुभयो। अनि हामीले एउटा टिम बनाएर बम धारालाई र खत्री धारालाई व्यवस्थित अझ सुदृढ गर्दै जानेमा हामी लाग्यौँ। आन्तरिक पैसा उठाएर त्यो बमधारा एरिया जीर्ण थियो, त्यहाँ फोहोर मैला विशाल थियो, हुन्थ्यो, हुने गर्थ्यो, गाईबस्तु चर्थे र त्यसलाई हामीले संरक्षण गर्नको निमित्त पैसा उठाएर काम गऱ्यौँ। त्यस पछाडि त्यो बमधारा व्यवस्थापन समिति र चाहिँ खत्री एउटै भएर आयो। र पछाडि के भइदियो भने अब त्यहाँ जनसङ्ख्या वृद्धि गयो, घर सङ्ख्या वृद्धि हुँदै गए, चाप वृद्धि हुँदै गयो, पानीले अपर्याप्त भयो, गजङ गजङ हुँदै गए पछाडि अनि खत्री धारा छुट्टै व्यवस्थापन हुने, र बमधारा छुट्टै व्यवस्थापन हुने भएर शक्ति पृथकीकरणको सिद्धान्त अनुसार हामीले त्यसलाई दुईवटा समिति बनायौँ। त्यो समितिमा निराजन बस्ती कल्याण समाज मातहतमा रहने गरी भनेर समिति दुईवटा बनायौँ। त्यसमा बमधारा चाहिँ राजेन्द्र दर्नालजीले जिम्मा लिएर हेर्ने र खत्रीधाराको चाहिँ निराजन बस्ती कल्याण समाजले एउटा उपसमिति बनाएर हेर्ने भनेर त्यो साधारण सभामै निर्णय गरे पश्चात त्यसको नेतृत्व हाम्रा समाजसेवी आदरणीय व्यक्तित्व चाहिँ नि राजेन्द्र दरालजीले जिम्मा लिनुभयो र त्यस पछाडि त्यो काम अझ द्रुत गतिमा सुदृढ हुँदै व्यवस्थित व्यवस्थापन हुँदै अगाडि बढेको छ। यसमा यात्रा क्रममा उतार चढावहरू आए, निश्चित रूपले आउने नै गर्दछ। त्यसमा केही अप्ठ्यारा गाह्राहरू उत्पन्न भएको थियो। त्यस एरियामा हामीले राजेन्द्रजीको सक्रियतामा त्यो पहिला नाङ्गो पाखा थियो, त्यो बगर थियो, त्यसलाई चाहिँ 58 सालमा हामी समिति बनाए पश्चात चाहिँ खयरको बिरुवा ल्याएर छर्यौँ। खयरको बिरुवा छरेपछि त्यहाँ केही आफै पनि चाहिँ सिसाउको बिरुवाहरू उम्रिए। त्यो खयर र सिसाउ सँगसँगै जाँदाखेरि केही चाहिँ जङ्गलको रूपमा विकास हुने क्रममा हामी अगाडि बढायौँ। त्यस क्रममा अहिले आएर त्यो क्षेत्रमा सुरक्षित ढङ्गले अगाडि बढिरहेको छ र व्यवस्थित व्यवस्थापन गर्नको निमित्त 74मा निर्वाचन भए पश्चात 14 र 15 नम्बर वडाले पनि त्यस क्षेत्रलाई सुरक्षित गर्दै लाने, पानी जस्तो संवेदनशील चाहिँ नि पदार्थ हो, त्यो मुहान एरियालाई सुरक्षित गर्ने, व्यवस्थापन गर्ने भन्ने सन्दर्भमा उपभोक्ता समिति अथवा संरक्षण समिति आफै राजेन्द्रजीले नेतृत्व गर्दै जानुभयो। साथ सहयोग हामीले दिँदै गयौँ। त्यस क्रममा घेराबारा लाउनको निमित्त वडा कार्यालयले विनियोजित भएको बजेटबाट 2 साल हामीले सहयोग गरेका छौँ। र अनि त्यस पछाडि अहिले 14को पनि लासहरू त्यही बमधारा एरियाको जङ्गल छुट्याइएको एरियाबाटै त्यो मुहान एरियाको केही छेउबाट चाहिँ अहिले खत्रीधारामा ल्याउने क्रममा सहमति भयो 14सँग र त्यसलाई बाटो पनि अहिले बाटोको रूपमा पनि चाहिँ स्थापित भएको छ, निकास भएको छ, त्यसमा विकास स्तरोन्नति भएको छ। त्यसमा त्यति हुनको निमित्त त्यो व्यवस्थापनमा त्यो चाहिँ संरक्षण समितिको अध्यक्ष राजेन्द्रजी हुनुहुन्छ, उहाँहरूकोसँग रहेका टिमहरू बडो पारदर्शी र चाहिँ सक्रिय टिम हुनुभएकोले गर्दा वडाले दिएको बजेटहरूलाई पनि त्यसलाई अरू आफ्नो सहभागिताका साथ थप गर्दै लगेर त्यहाँ अत्यन्तै सुरक्षित एरिया बनाउन सफल हुनुभएको छ। सँगसँगै आगामी कार्ययोजनाहरूमा उहाँहरूले धेरै राम्रो राम्रो योजना ल्याउनु भएको छ। त्यसमा म चाहिँ नि आफै पनि वडा अध्यक्ष भएको हैसियतले त्यस एरियाको पनि मेरो बसोबास भएको हैसियतले त्यसलाई अझै थप व्यवस्थित बनाएर लानुपर्छ। त्यो खोलाले चाहिँ रुखपातहरू चाहिँ जल एरियाहरू चाहिँ क्षति गर्नु हुँदैन भन्ने सन्दर्भमा हामी उहाँहरूसँग चाहिँ समन्वय भएको छ र त्यसलाई मैले यो सालमै बजेटमा समावेश गर्नको निमित्त एउटा त्यो एरिया संरक्षणको निमित्त चौकीदार राख्नुपर्छ, हेरालु राख्नुपर्छ भनेर सल्लाह पनि दिएको छौँ। त्यसको निमित्त बजेटको माग उहाँले गर्नुभएको छ। 2जना हेरालु राख्ने, न्यूनतम राज्यले तोकेको पारिश्रमिक 15,000बाट नघट्ने गरी चाहिँ त्यो व्यवस्था हुनुपर्छ भनेर चाहिँ हाम्रो समन्वय भएको छ, सल्लाह भएको छ। त्यसअनुसार उहाँहरूले वनधारा खानेपानी उपभोक्ता समिति संरक्षण समितिबाट प्रस्तावना पनि दिनुभएको छ। यसलाई चाहिँ नि हामी व्यवस्थित गर्नको निमित्त यो वडा कार्यालय अगाडि बढिरहेको छ। अहिले वर्तमान अवस्थामा धरान उपमहानगरपालिकाको आन्तरिक बजेट यो कोभिडको कारणले विभिन्न कारणले तोकिए जतिको बजेट विनियोजन गरेको हिसाबले बनाएको हिसाबले सङ्कलन गर्नु नसकेको हुँदा यसलाई अर्को सालमा लाने हो कि सम्बोधन कसरी हुने हो भन्ने हामी खोजका रूपमा छौँ। र त्यो पहिला उपमहानगरपालिकाले चाहिँ 48-49 सालसम्म चाहिँ के गरेको थियो भन्दा हैरालु राखेको थियो। त्यो हैरालुको व्यवस्थापन उपमहानगरपालिकाले छोडिदियो। अहिले त्यो छोडिसकेपछि उपभोक्ता समिति त्यहाँ खानेपानीका समितिहरू नै आफै सक्रिय भएर व्यवस्थापन गर्न अगाडि बढेको छ र यसलाई आत्मनिर्भरताको सिद्धान्त अनुसार त्यहाँ स्थितका पानी जस्तो संवेदनशील पदार्थहरूलाई संरक्षण, सम्वर्धन र त्यसलाई सफा ढङ्गले चाहिँ सेवन गर्नको निमित्त र त्यो एरियालाई संरक्षण गर्नको निमित्त पनि शक्ति पृथकीकरणको सिद्धान्त अनुसार त्यहाँ स्थितका व्यक्तित्वहरू उपभोगकर्ताहरू आफै लागिरहेको हुँदा स्थानीय सरकार सञ्चालन ऐन 2074 भित्र रहेर पानी खानेपानी मुहानहरू दर्ता गर्ने भनेर चाहिँ 2078 सालमा एउटा नीति पास गरेर नगरपालिकाले त्यो नीतिभित्र रहेर बमधारा खानेपानी उपभोक्ता समितिले आफ्नो चाहिँ सेवाको निमित्त रहेका उपभोक्ता समिति गठन गरेकाहरूलाई चाहिँ व्यवस्थित ढङ्गले दर्ता भएको छ, दर्ताको प्रमाणपत्र पाइसकेका छ। त्यसो भए पछाडि अरू मजबुत हुँदै गएको अवस्था छ। हिजो दर्ता नहुँदाखेरि पनि स्थानीय सरकारहरूबाट बजेट, सङ्घ संस्थाबाट बजेटहरू प्राप्त भएको थियो भने अब संविधानको मूल्य मर्म अनुसार आत्मनिर्भरताको सिद्धान्त अनुसार त्यो एरियालाई संरक्षित गर्दै लाने र त्यसलाई व्यवस्थित गर्दै लानको निमित्त दर्ता भएको छ। दर्ता गर्दाखेरि एउटा कानुन, यसको चाहिँ ऐन नियमावली पास भएको हो। त्यो नियमावली अनुसार सरकारसँग समन्वय भएर बजेट माग्ने, संरक्षण सम्वर्धनको निमित्त समन्वय गर्ने, सहकार्य गर्ने भन्ने उद्देश्यको साथ अगाडि बढेको हुँदा यसको नेतृत्व वर्तमान अध्यक्ष हुनुहुन्छ हाम्रा चाहिने राजेन्द्र दर्नालजी। उहाँ समाज रूपान्तरको लागि लाग्ने, उहाँ चाहिँ धरानमा विकासको निमित्त लाग्ने, टोल मात्रै होइन, त्यो सुझबुझका साथ अगाडि बढ्नुभएको हुँदा यो टिमलाई नै म वडा अध्यक्षको तर्फबाट हार्दिक चाहिँ धन्यवाद दिँदै यो संरक्षित होस्, सम्वर्धित होस्, सबैको चाहिँ नि एकता होस् र यहाँले अघि सारेका कार्ययोजनाहरू, आगामी योजनाहरू बडो राम्रो छ, लोकप्रिय छ। यसलाई चाहिँ अक्षरशः पालना गर्दै सफलता उन्मुख हुनुहोस् भन्ने कुरा राख्दै यो 2041 सालदेखि सेवन गरेको त्यो क्षेत्रमा पोखिएर गएको, हराएर गएको र त्यो सोसिएर गएको पानीलाई ट्याङ्की बनाएर त्यस उपभोक्ताको तर्फबाट आफैले श्रम गरेर आफ्नो चाहिने आर्थिक, नैतिक, भौतिक श्रम सबै प्रयोग गरेर चाहिने व्यवस्थापन गर्दै अहिले व्यवस्थित ढङ्गले सेवन गरेको हुँदा यसलाई तलमाथि केही नभइकन जसरी हिजो थियो त्योभन्दा अझै पनि दर्ता भएर क्षमतावान भएको चाहिँ उपभोक्ता समितिले अगाडि बढोस्, यही शुभकामना दिँदै मेरो भनाइ अन्त्य गरेँ। धन्यवाद।
आदरणीय मित्रहरू, तपाईँले यो बमधारा खानेपानी संरक्षण समितिको मुहानमा जुन हराभरा तपाईँले हेर्नुभयो, यतातिर यो जुन धारा अहिले बगिरहेको छ, 0.75 इन्चको धारा छ, यो उन्नति प्रगति भइरहेको छ, विकास भइरहेको छ। पहिलाको अवस्थादेखि द्रुत गतिमा विकास क्रम अगाडि बढिरहेको छ। तर यो ठाउँमा ल्याउनको लागि पक्कै पनि कसैले मूल्य चुकाउनु भएको छ, बलिदान गर्नुभएको छ, सम्पूर्ण आफ्नो तन मन धन र बलले सहायता गर्नुभएको छ। र पहिलो व्यक्ति हुनुहुन्छ बस्तीको अति नै सक्रिय जुझारु अनि अहिले हाल धरान उपमहानगरपालिका 15 नम्बर वार्डको अध्यक्ष श्री नरेश कुमार युवरामज्यू। उहाँले एक समयमा उहाँ यो ठाउँको अध्यक्ष हुँदाखेरि गैँती बोकेर पनि हिँड्नुभएको थियो अनि उहाँले लगानी पनि गर्नुभयो, उत्साह पनि गर्नुभयो। हामी निरुत्साहित हुँदा पनि उहाँ उत्साहित भएर हिँड्नुहुन्थ्यो। त्यसैको फलस्वरूप आज यो अवस्थाहरू आएको छ। जब उहाँ जननिर्वाचित भएर 2074 सालदेखि धरान 15 को वडा अध्यक्षको पद सम्हाल्नुभयो, त्यहाँदेखि झनै उहाँले पटक पटक आर्थिक सहयोग गरेर यो घेराबारा गर्नको लागि, यो सुरक्षा गर्नको लागि सहयोग गर्नुभयो र यो सम्पूर्ण कुरा चाहिँ उहाँको then नै छ। यो देनलाई हामी कहिले पनि भुल्न सक्दैनौँ अनि बिर्सन सक्दैनौँ। र त्यति मात्र नभएर यो यसको दर्ताको लागि, विधान बनाउनुको लागि अनि यहाँ सिफारिस गर्नुको लागि, सरसल्लाह दिनको लागि अनि हाम्रो समितिलाई हौसला, उत्साह, प्रोत्साहन गर्नको लागि अनि सबै कुरामा सहायता गर्नको लागि उहाँ कहिले पनि पछि पर्नु भएन। त्यसै कारणले गर्दाखेरि उहाँको then चाहिँ कहिले पनि इतिहासमा मेटिने छैन। त्यस्तै गरिकन उद्योग वाणिज्य सङ्घका हालका वर्तमान अध्यक्ष श्री गिरिधारी सापकोटाज्यूले पनि धेरै उहाँले मेहनत गर्नुभएको छ, धेरै उत्साहित हुनुभएको छ यो विकास हेरेर। अनि उहाँले पनि आर्थिक, भौतिक सम्पूर्ण कुराहरूमा सेवा पुर्याइराख्नु भएको छ। अनि विभिन्न क्षेत्रहरूमा अब यो ठाउँमा लगानी गर्नु पर्यो भनेर चाहिँ उहाँले प्रदेश सरकार, स्थानीय सरकार, सबै ठाउँमा, सबै निकायहरूमा पहल गरिराख्नु भएको छ। र उहाँको पनि हामी then भुल्न सक्दैनौँ। हाम्रो अग्रजहरू विशेष गरी अनि उद्योग वाणिज्य सङ्घका प्रथम उपाध्यक्ष श्री शिवराज श्रेष्ठज्यू पनि यो ठाउँमा आइपुग्नु भएको छ। त्यस्तै गरिकन प्रदेश सरकारबाट सचिवज्यूहरू पनि आउनुभएको छ। यहाँ धेरैजनाले यहाँ चाहिँ उत्साह चासो राखिदिनु भएको छ। त्यसले गर्दाखेरि हाम्रो समितिलाई थप हौसला अझै पुगेको छ र यसलाई निर्माण गर्नको लागि अझै हामीलाई अनि उत्साह र बल पुगेको छ। हामी उत्साहित भएका छौँ, साँच्चै नै यो हामीले गर्नै पर्छ भनेर। त्यति मात्र होइन, यो ठाउँमा यसरी यो हराभरा अनि यस्तो प्रकारको बनाउनुको लागि त्योभन्दा अगाडि पनि हाम्रो स्थानीय उपभोक्ताज्यूहरूले, समाजसेवीहरूले, शुभचिन्तकहरूले, दानवीरहरूले मुठी खोलेर, आफ्नो यथाशक्य मुठी खोलेर ल गर्नुहोस् भनेर हामीलाई सहायता पुर्याउनु भएको छ र उहाँहरूलाई पनि हामी कहिले पनि भुल्न सक्दैनौँ। उहाँहरूले यो समितिलाई जहिले पनि साथ दिनुभएको छ। त्यति मात्र होइन, हाम्रो मेरा सम्पूर्ण सहकर्मीहरू, समितिका सम्पूर्ण मित्रहरू, उपाध्यक्ष, सचिव, सहसचिव, कोषाध्यक्ष, साथै सम्पूर्ण सदस्यज्यूहरू र सल्लाहकारज्यूहरूले पनि कहिले पनि उहाँले हुँदैन यसरी भन्नुभएको छैन। एकदमै उत्साह दिनुभएको छ र यो कामलाई अगाडि गर्नुपर्छ भनेर चाहिँ अगाडि बढाउनु भएको छ। त्यसकारण म यो समितिको अध्यक्षको हैसियतले पनि मैले केही गर्नुपर्छ भन्ने मलाई अझै उत्साह बढेर आएको छ। र जति पनि प्रिय मित्रहरू छन्, दृश्य अदृश्य, प्रत्यक्ष अप्रत्यक्ष जति सहयोग गरिराख्नु भएको छ, अनि आर्थिक सहयोग, विचारको सहयोग, अनि भौतिक सहयोग, विभिन्न प्रकारले सहयोग पुर्याउनु भएको छ। अनि स्थानीय सरकार, प्रदेश सरकार, अनि त्यस्तै गरिकन नगर सरकार, अनि हाम्रो उपभोक्ताहरू, प्रिय मित्रहरू, मेरा छरछिमेकीहरू जतिले सहयोग पुर्याउनु भएको छ, म आभार प्रकट गर्दछु, म धन्यवाद दिँदछु। र सम्पूर्ण व्यक्ति मित्रहरू, सम्पूर्ण आफ्नो क्षेत्रबाट बसेर सहयोग पुर्याउनु हुने सम्पूर्णलाई म मेरो हृदयको तर्फबाट धन्यवाद दिन्छु। र साथै यहाँनिर जतिजना अहिले हामीसँग प्रत्यक्ष सहयोग दिन आइराख्नु भएको छ, विचारहरू राख्नु भएको छ, उहाँ गर्नुपर्छ भनिराख्नु भएको छ, उहाँलाई पनि म आभार प्रकट गर्दछु। र सबैजनालाई नै म धन्यवाद भन्छु, प्रिय मित्रहरूलाई। र आउँदो दिनहरूमा अझै थप सहयोग, सहायता रहन्छ भन्ने, पुर्याउनुहुन्छ भन्ने आशाका साथ म मेरो धन्यवाद र दुई शब्द यहीँ नै राख्दछु। धन्यवाद।